काठमाडौँलाई तराईसँग जोड्ने हाइवेहरू: पृथ्वी हाइवे जुन काठमाडौँ मुगलिङ नारायणघाट हुँदै जान्छ, बिपी हाइवे जुन काठमाडौँ बर्दिवास हुँदै जान्छ, कान्तिपथ हाइवे जुन काठमाडौँ मकवानपुर हुँदै जान्छ। यी सबै हाइवे काठमाडौँलाई तराईसम्म जोडे पनि यिनीहरूबाट यात्रा गर्दा अलमोस्ट 5देखि 6 घन्टा लाग्छ। त्यसैले नेपाल सरकारले यस्तो प्रोजेक्ट प्रपोज गर्यो जुन प्रोजेक्टले काठमाडौँदेखि तराईलाई मात्र 1 घन्टामा जोड्न सक्छ। यो प्रोजेक्ट हो काठमाडौँ तराई फास्ट ट्र्याक। यो प्रोजेक्टले काठमाडौँको खोकनादेखि बाराको निजगढसम्म जोड्छ। लामो समयको विवादपछि 2074 साल वैशाख 21 गते नेपाल सरकारले यो प्रोजेक्ट नेपाल आर्मीलाई जिम्मा दियो। काठमाडौँ तराई फास्ट ट्र्याक यो नर्मल हाइवे प्रोजेक्ट नभएर यो एउटा एक्सप्रेस वे प्रोजेक्ट हो। अब बुझौँ के फरक छ यो एक्सप्रेस वे र हाइवेमा। नेपालको कुरा गर्नुपर्दा नेपालमा एउटा पनि अहिलेको अवस्थामा एक्सप्रेस वे छैन, तर हाइवेको कुरा गर्नुपर्दा हाइवे चाहिँ नेपालमा धेरै छन्। महेन्द्र हाइवे, बिपी हाइवे, अर्निको हाइवे जस्तै धेरै हाइवेहरू छन्। एक्सप्रेस वे भनेको यस्तो किसिमको हाइवे हो जसमा इन्ट्री पोइन्ट लिमिटेड हुन्छ। इन्ट्री पोइन्ट सँगसँगै एक्जिट पोइन्ट पनि लिमिटेड हुन्छन्। यसमा सिग्नल एकदम धेरै कम हुन्छन् र यसमा एक्सेस कन्ट्रोल हुन्छ। भन्नको मतलब हामी जहाँ कतैबाट रोडबाट बाहिर निस्किने र रोडमा चढ्ने हुँदैन। फास्ट ट्र्याकको कुरा गर्नुपर्दा फास्ट ट्र्याक 72.5 किलोमिटर लामो एक्सप्रेस वे हो। यसलाई सकेसम्म स्ट्रेट डिजाइन गरिएको हुन्छ, जसले गर्दा यसमा स्पिड लिमिट म्याक्सिमम हाई हुन्छ। यही हाई स्पिड लिमिटले गर्दा 5देखि 6 घन्टा लाग्ने बाटो हामीले सजिलै 1 घन्टामै पार गर्न सक्छौँ। त्यसैले एक्सप्रेस वे जस्ता प्रोजेक्टमा घुम्ती, उकालो, ओह्रालो यिनीहरूलाई बाइपास गर्नको लागि अग्ला पुलहरू, सुरुङ मार्गहरू राखिएको हुन्छ। त्यसैले 72 किलोमिटर लामो यो प्रोजेक्टमा टोटल 16 किलोमिटर लामा 12वटा टनेल मात्र छ, 87वटा त पुल छन्। यी पुलहरू नर्मल पुलहरू होइनन्, यी अलमोस्ट 80देखि 85 मिटर हाइटसम्मका छन्। यो हाइट भनेको अलमोस्ट धरहराको हाइट बराबरको। टोटल रोडमा, टोटल एक्सप्रेस वेमा 60देखि 65% त पुल र टनेलहरू मात्र। अब हेरौँ स्पेसियली यी एक्सप्रेस वे बनिसकेपछि ट्रान्सपोर्टेसन सेक्टरमा कस्तो असर पर्छ। मानौ एक दिनमा 20,000 गाडी ओहोर दोहोर गर्छन् यो एक्सप्रेस वेबाट। अब 30 दिनमा कति कुद्छन् त? 30 दिनमा हिसाब गर्दा अलमोस्ट 6 लाख गाडी कुद्छन्। नर्मल्ली अहिले जति पनि गाडी कुदिरहेको छन् त्यो रोडको डिस्टेन्स हिसाब गर्दा 268.5 किलोमिटर छ। यदि हामी थानकोट हुँदै, मुगलिङ हुँदै, तराई बेल्ट हुँदै त्यो ठाउँमा पुग्छौँ भने 268.5 किलोमिटर छ। अब यसलाई अहिले बन्दै गरेको फास्ट ट्र्याकको दूरी घटाउँदा कति किलोमिटर बच्छ त त्यो थाहा हुन्छ। एउटा भेहिकलले एउटा ट्रिपमा 196 किलोमिटर बच्दो रहेछ यदि त्यो भेहिकल एक्सप्रेस वेबाट आउँछ भने सबै गाडीको जोडेर। 30 दिनमा सबै गाडीको जोड्ने भने अलमोस्ट 6 लाख गाडीको जोड्ने भने 3 अर्बको त फ्युल मात्र बच्दो रहेछ। 3 अर्बको फ्युल बच्नु भनेको राज्यको लागि एकदम ठुलो कुरा हो। अहिलेको अवस्थामा हेर्दा देशको फरेन रिजर्भको मेजर हिस्सा बाहिर जाने भनेको यही फ्युल किन्नमा हो। र जब देशले फरेन रिजर्भबाट कुनै पनि सामग्री किन्छ देश बाहिरबाट, त्यो अवस्थामा देशको करेन्सी नभएर करेन्सी युएस डलरमा हुन्छ। यो कस्ट जति पनि निकाल्यौँ हामीले यो फ्युलको मात्र हो। मेन्टेनेन्सको त कुरा छँदैछ। मेन्टेनेन्स पनि नेपालको केसमा कुनै पनि सामान प्रोड्युस नहुने भएकाले मेन्टेनेन्समा पनि मेजर खर्च भनेको इम्पोर्टमै जान्छ। यसमा पनि भारी मात्रामा रकम जोगिन सक्छ। यति भन्दै गर्दा प्रश्न के पनि आउन सक्छ भने फरेन रिजर्भ बचाएर के गर्ने त? मेजर खर्च त प्रोजेक्ट कन्स्ट्रक्सनमै भइरहेको छ। यो मेजर खर्च जुन प्रोजेक्ट कन्स्ट्रक्सनमा भइरहेछ यसको उठाउने मेजर रेभिन्यू सोर्स के हो त? फास्ट ट्र्याक जस्ता एक्सप्रेस वेहरू जुन हाइएस्ट खर्च लगाएर बनेका हुन्छन्, यस्तो प्रोजेक्टहरूमा टोलको सिस्टम इन्ट्रोड्युस गरिन्छ। रोड टोल भनेको के हो त? जब पर्टिकुलर भेहिकल कुनै पर्टिकुलर एक्सप्रेस वे हुँदै जान्छ त्यति बेला उसले त्यो एक्सप्रेस वे युज गरे बापत सर्टेन पैसा दिनुपर्ने हुन्छ, त्यसलाई रोड टोल भनिन्छ। यो प्रोजेक्टले काठमाडौँलाई तराईसँग मात्र नभएर दुई देशलाई पनि कनेक्ट गर्न एकदम सजिलो बनाउँछ, जसले गर्दा टुरिज्म सेक्टरमा पनि हेभी बुस्ट आउने सम्भावना देखिन्छ। यदि कोही टुरिस्ट रक्सोल, वीरगञ्ज, हेटौडा, नारायणघाट, मुगलिङ हुँदै काठमाडौँ आउँछ भने उसको यात्रा अलमोस्ट 8देखि 10 घन्टाको हुन जान्छ। यो प्रोजेक्ट बनिसकेपछि 8देखि 10 घन्टाको दूरी 2देखि 2.5 घन्टामा सीमित हुन्छ, जसले गर्दा व्यापारमा बुस्ट त देखिन्छ नै, सँगसँगै लोजिस्टिकको मूल्य पनि 30% भन्दा तलमा झर्न सक्छ। अहिलेको समयमा लामो दूरी र महँगो ट्रान्सपोर्टेसनले गर्दा काठमाडौँ र तराईको मूल्यमा पनि भारी अन्तर देख्न सकिन्छ। यो प्रोजेक्ट पछि प्राइसमा सन्तुलन त देखिन्छ नै, र तराईका डोमेस्टिकेटेड प्रोडक्टहरू, जुन घरेलु प्रोडक्ट हुन्छन्, तिनीहरूले पनि सजिलै ठुलो मार्केट एक्सेस पाउँछन्। एसियन मापदण्ड अनुसार बनेको यो प्रोजेक्ट यदि फुल फेजमा सञ्चालनमा आउँछ भने चाइनालाई पनि इन्डिया जोड्ने यसले राम्रो अवसर दिन्छ, जसले गर्दा चाइना साइडमा पनि यस्तै राम्रो एक्सप्रेसवे बनाउन गभर्मेन्टलाई राम्रो पुस दिन्छ। अझै पनि प्रश्न आउन सक्छ कि 17-18 खर्ब वार्षिक बजेट भएको देशमा 4-5 खर्ब लगाएर किन यस्तो महँगो प्रोजेक्ट गर्न थालियो? यसको अर्को रिजन हो निजगढ एयरपोर्ट। निजगढ एयरपोर्ट जुन काठमाडौँ तराई फास्ट ट्र्याकको इन्ड पोइन्ट हो। यदि यो एयरपोर्ट बन्छ भने अहिले भइरहेको इन्टरनेसनल एयरपोर्ट टियुको चाप पनि एकदम कम भई मिडल इस्टका कन्ट्रीहरूलाई एज अ ट्रान्जिट पनि सजिलो हुन जान्छ र यो एयरपोर्ट सजिलै काठमाडौँसँग 1 घन्टाको दूरीमै एक्सेस पाउने भएकाले हेभी एयर ट्राफिकमा पनि ठुलो सहयोग हुन जान्छ। यति भन्दै गर्दा यस्तो मोस्ट इम्पोर्टेन्ट प्रोजेक्ट काठमाडौँ तराई फास्ट ट्र्याक, यसको प्रगति विवरण कस्तो छ त अहिलेको अवस्थामा? अहिलेको अवस्थामा यो 45% काम सकिएको अवस्था छ। यो प्रोजेक्टका मेजर तीनवटा टनेल, महादेवटार टनेल, देब्रे टनेल र लेनडाँडा टनेल, यिनीहरू तिनैवटाको ब्रेक थ्रु भइसकेको छ। नेपालको अर्थतन्त्र, ट्रेड र क्यापिटल सिटीमा सजिलै एक्सेस गर्ने एक्सप्रेसवे फास्ट ट्र्याक जस्तो भिजनरी प्रोजेक्टले मात्र सल्भ गर्न सक्छ। तर भिजन मात्र भएर भएन, प्रपर प्लान र समयमा प्रोजेक्ट सकिन सकिने किसिमको पोलिसी पनि उत्तिकै जरुरी छ। के फास्ट ट्र्याकमा गरेको खरबौँ लगानी रिजनेबल छ त? के फास्ट ट्र्याक जस्ता प्रोजेक्टहरू अरू पनि पाइपलाइनमै छन् त? भिडियो इन्फर्मेटिभ लाग्यो भने लाइक, कमेन्ट र सेयर गर्न चाहिँ नभुल्नुहोला। र फास्ट ट्र्याक जस्तै नेपालका अरू भिजनरी प्रोजेक्ट पनि हाम्रो च्यानलमा छन्, गएर हेर्न सक्नुहुन्छ। यतिन्जेलसम्म धैर्य गरेर हेरिदिनु भयो, त्यसको लागि धेरै धेरै धन्यवाद।